कहिलेकाहीँ मेरो ओपिडीमा आउने केही बिरामीहरूले भन्नुहुन्छ, डाक्टर साहब प्रेसर त अलिकति बेसी नै देखायो, तर 55-60 वर्षको भएँ, उमेर अनुसार त ठिकै त होला नि, औषधि सुरु नगर्दा हुन्न र भनेर भन्नुहुन्छ। के वास्तवमै उक्त रक्तचापको परिभाषा उमेर अनुसार फरक फरक गरिएको छ त? यथार्थमा त्यस्तो छैन। European Society of Cardiology, American Heart एसोसिएसनले उमेर अनुसारको चाहिँ परिभाषा अलग गरेको छैन। जुनसुकै उमेर समूह भए पनि यदि माथिको प्रेसर 140 अथवा तलको प्रेसर 90 वा सोभन्दा बेसी छ भने त्यसलाई उक्त रक्तचाप भनेर चाहिँ परिभाषित गरिन्छ। सो प्रेसर योभन्दा माथि छ भने चाहिँ हामीले औषधि सुरु गर्नुपर्ने हुन्छ। तर पनि यो भनिराख्दाखेरि ओल्ड एजमा उमेर भएका बिरामीमा, विशेष गरी 75-80 वर्ष नागेका बिरामीहरूमा चाहिँ हामी अलिकति केयरफुल भने भइरहेका हुन्छौँ। यस्तो बिरामीहरूमा चाहिँ स्ट्रिक्ट बीपी कन्ट्रोल हामी गर्न खोजिरहेको हुँदैनौँ। बीपी टार्गेटलाई चाहिँ 130/80 भन्दा तलै राख्नुपर्छ भन्ने हाम्रो सोच हुँदैन। किनभने बीपी स्ट्रिक्ट कन्ट्रोल गर्न खोज्दाखेरि यस्ता उमेर समूहका बिरामीहरूमा चाहिँ रिङ्गटा लाग्ने, लड्ने, चोटपटक लाग्ने, दुर्घटना हुन सक्ने सम्भावना बेसी हुन्छ। सो यो मामलामा प्रेसर टार्गेटको लागि चाहिँ हामीहरू अलिकति फ्लेक्सिबल हुन्छौँ। यो बाहेक पनि बिरामीको चाहिँ लाइफ एक्सपेक्टेन्सी हेरेर अब त्यो बिरामी कति वर्ष बाँच्नुहुन्छ, यदि बाँच्ने समय अवधि बेसी छैन, 4 वर्ष 5 वर्ष चाहिँ होला लाइफ एक्सपेक्टेन्सी भन्ने त्यस्तो किसिमको छ भने चाहिँ हामी त्यस्तो बेलामा पनि अलिकति फ्लेक्सिबल हुन्छौँ बीपी कन्ट्रोलको मामिलामा।